अहिले सिक्किममा सत्तारूढ दलले व्यापक रूपमा कुरा उठाइरहेको छ कि हाम्रा नेतालाई चाहिँ फसाएर षडयन्त्र गरेर जेल हालिएको हो भन्ने तर्क उहाँहरूले अगाडि राखिरहनु भएको छ। म आज न्यायालय अघि एउटा कुरा उठान गर्न चाहन्छु के श्रीमान पी.एस. गोले साहबलाई यदि कसैले षडयन्त्र गरेर अथवा उनलाई जालझेल गरेर यदि उनलाई कन्भिक्टेड गराएको हो भने न्यायालयले तुरुन्त त्यस्तो व्यक्तिहरूलाई खोजी निकाल्नुपर्छ जसले न्यायालयलाई प्रभावित गर्यो। जसले न्यायालयलाई प्रभावित गर्यो त्यो मान्छेलाई खोजी निकाल्नुपर्छ र उसलाई दण्ड दिनुपर्छ। र त्यो न्यायालयले पनि कसैको प्रभावमा आएर कसैको संवैधानिक अधिकारलाई हनन गर्यो भने त्यतिखेरका न्यायाधीशहरूलाई पनि दण्ड दिनुपर्छ। होइन भने जब न्यायालयबाट कन्भिक्टेड भएर सर्वोच्च अदालतसम्म गुहार लाउँदा पनि उनी त्यसबाट राहत नपाएका मान्छेले आज न्यायालयमाथि प्रश्न गर्नु यो संवैधानिक निकायमाथिको ठुलो आघात हो। र न्यायालयले यस्ता न्यायालयको जुन निर्णयमाथि प्रश्न गर्ने व्यक्तिहरू विरुद्ध जो कोहीले पनि गर्दछन् उनीहरूलाई तुरन्त न्यायको कटघरामा उभ्याएर न्यायालयको सम्मानलाई फर्काएर ल्याउनुपर्छ भन्ने कुरा हामी हाम्रा सम्पूर्ण न्यायालयलाई हामी माग राख्न चाहन्छौँ। किनभने यसो गर्नाले न्यायालयको सम्मान त गिर्छ गिर्छ, तर न्याय प्रणालीमाथि जनताको विश्वास उठेर जान्छ र समाज अराजक बन्दै जान्छ। जसरी अहिले समाज अराजक बनेर जाँदैछ यो त्यसको प्रमाण हो। एसकेएम पार्टीमा कानुन व्यवस्था लथालिङ्ग हुनु, कानुन व्यवस्था एकदमै भताभुङ्ग भएर जानु भनेको न्यायालयका निर्णयहरूलाई पनि प्रश्न चिन्ह खडा गरेर न्यायालयलाई पनि कटघरामा उभ्याउनाले हो। उहाँले जहिले भन्नुहुन्छ कानुन बङ्ग्याउँदा हुन्छ तर तोड्नु हुँदैन। यो पनि कानुन बङ्ग्याउने काम हो, न्यायालयको अपमान हो र हामी न्यायालयको अपमान भएको सुन्न चाहँदैनौँ। त्यस कारणले गर्दा यदि जो कोहीले पनि न्यायालयको जुन निर्णयमाथि जुन प्रश्न खडा गरिरहेका छन् त्यो प्रश्न खडा गर्नु भनेको हाम्रो देशको संवैधानिक निकायहरूमाथि अविश्वास प्रकट गर्नु हो, हाम्रो देशको संरचनाहरूमाथि नै धावा बोलिनु हो। साँच्चै भन्यो भने यो एउटा अराजक मान्छेहरूले गर्ने कार्य हो र यस्तो कार्यलाई न्यायालयको कटघरामा उभ्याएर न्यायालय सञ्चालन गर्ने सम्पूर्ण संवैधानिक निकायहरूले यस्ता तत्त्वहरूलाई, अराजक तत्त्वहरूलाई न्यायालयको कटघरामा उभ्याएर न्यायसङ्गत बनाउने काम गर्नुपर्छ भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। किनभने श्रीमान पी.एस. गोले साहबलाई उहाँले भन्नुहुन्थ्यो उहाँलाई चाहिँ मलाई फसाएको, तपाईँलाई एमएलए बनाउनु एसडिएफले बनायो, एसडिएफ पार्टीले तपाईँलाई विधायक बनायो, के त्यो एसडिएफले फसाएको हो? अनि एसडिएफले विधायक बनाएर तपाईँलाई मन्त्री बनायो, त्यो तपाईँलाई फसाएको हो? अनि तपाईँलाई मन्त्री बनाएर चाहिँ एउटा विभाग जिम्मा दियो, त्यो तपाईँलाई फसाएको हो? अब तपाईँले त्यो विभागभित्र जनतालाई वितरण गर्न जुन योजना बनाइएको छ त्यसलाई घोटाला गर्नुहुन्छ भने त एसडिएफ पार्टीले त्यो कुरा त मान्दैन, किनभने त्यो त जनताको धन हो, जनतालाई आवन्टित गरिएको धन हो, त्यो धनमा जनताको हक हुन्छ। त्यसैले हाम्रा कोही पनि कुनै पनि मान्छे यो पार्टीले लगाएको मुद्दा पनि थिएन, तर सचेत नागरिकहरूले उनले गरेका कुकृत्यहरू, उनले गरेको योजनाको भ्रष्टाचारहरूमाथि प्रश्न खडा गरेर न्यायालयमा मुद्दा दर्ता गरे, उनी कन्भिक्टेड भए। त्यो कुरालाई स्वीकार गर्नुपर्छ उहाँले। जबकि उहाँले सरेन्डर गर्दा भनेको छ म अब सरेन्डर गर्दैछु, सरेन्डर गर्नुको मतलब म कन्भिक्टेड हुँ भनेर स्वीकार्नु हो। र त्यो कुरालाई उहाँले अब उसो न्यायालयमाथि प्रश्न खडा गरेर जहिले यसलाई राजनीतिक रोटी सेक्ने माध्यम बनाउने काम बन्द गरियोस्। यदि बन्द गरिएन भने न्यायालयले यस्ता तत्त्वहरू विरुद्ध कारवाही गरोस् भनेर एसडिएफ पार्टी आवाज माग राख्न चाहन्छ। अर्को कुरा, यो हामीले एकदमै संवैधानिक तौरबाट भनेका हौँ, किनभने उनी सर्वोच्च न्यायालयसम्म पुगेर गुहार लगाएका हुन्, त्यहाँ पनि उनी निर्दोष साबित हुन सकेनन्। अब यदि उनको हातमा अहिले यदि कसैले न्यायालयलाई प्रभावित गर्न सक्छ भने आज उनी यो राज्यका मुख्यमन्त्री छन्। न्यायालय उनकै अन्डरमा हुन सक्छ, पुलिस प्रशासन उनकै अन्डरमा हुन सक्छ। उनको भाषाबाट उनले जुन सोच्दैछन् त्यो सोचबाट भन्दैछु म भनेदेखि ल अहिले सबै न्यायालयका न्यायमूर्तिहरूलाई प्रभावित गरेर उनले आफूलाई निर्दोष साबित गरेर देखाउन्। यदि देखाउन सक्दैनन् भने, उनले त्यो कुरा प्रमाणित गरेर राख्न सक्दैनन् भने यो सिधै हाम्रो संवैधानिक निकायमाथिको ठाडो हमला हो र यस्तो ठाडो हमला गर्नु भनेको अराजक कार्यशैली हो। अराजकता त्यसले गर्छ जो कानुन र व्यवस्थालाई मान्दैन। कानुन र व्यवस्थालाई मान्छ भने कानुन र व्यवस्थाले गरेको निर्णयलाई स्वीकार गरेको हुनुपर्छ भन्ने कुरा हामी आज तपाईँहरू पत्रकार जगत अघि हाम्रा कुरा राख्न चाहन्छौँ। अब अर्को कुरा, उहाँले हिजो आमा सम्मान दिवसमा, अब आमा सम्मान दिवस त त्यो त सरकारी धन खर्च गर्न कन्भर्ट गरेको कुरा मात्रै हो, किनभने यो त भ्रष्टाचारको मामलामा थुनुवामा परेर जेल 1 वर्षको जेल सजाय भोगेर जरिमाना तिरेर अनि निस्किएको दिनलाई उनीहरूले जनउन्मुक्ति दिवस भने त्यो उनीहरूको विषय हो। उनीहरूले त्यसलाई उन्मुक्ति भन्दा रहेछन्, जनताको उन्मुक्ति भन्छन्, तर भ्रष्टाचार जनताकै धन खाएर चाहिँ भ्रष्टाचारको मामलामा दोष भएर गएको छ। अनि जनउन्मुक्त चाहिँ कसरी हुन्छ, कुन आधारमा जनउन्मुक्ति हुन्छ? तर पनि अब उहाँहरूको समझ त्यति नै छ भने हाम्रो यसमा भन्नु केही छैन। तर उनले त्यो दिन दुईटा चेक देखाएर मलाई जेलमा जाँदा आमाहरूले 50-50 रुपियाँको नोट दिएको थियो, मैले पर्समा थन्क्याएर राखेको छु र यो मेरो स्मरण हो भन्नु। तर ती आमाहरूलाई उहाँले बाहिर त्यो मञ्चमा ल्याएर सम्मान गर्ने साहस जुटाउन सक्नु भएन अथवा इच्छा प्रकट गर्नु भएन। सायद ती आमाहरू अहिले पनि दुःखको आँसु झार्दै रोइरहेको होलान् कतै। अझ उनले यो कुरा बुझुन्, यदि त्यो 50-50 रुपियाँ नोटको त्यत्रो महत्त्व उहाँलाई लाग्थ्यो भने ती दुहुना गाई जो गरिब जनताहरूको लागि वितरण गर्न सरकारले छुट्याएको धनराशि थियो, ती दुहुना गाई चाहिँ ती आमाहरूको गोठमा लगेर बाँधिदिएको भए ती आमाहरूको आँखामा अनुहारमा कति खुसी आउँथ्यो होला, उनीहरूको इन्कम सोर्स कति बढ्थ्यो होला। तर ती दुहुना गाई त बिच बाटोमै हरायो, जसले गर्दा उनी कन्भिक्टेड भए, जेल जानु पर्यो। अनि अहिले 50-50 को रूप नोट निकालेर ती आमालाई सम्झाउनु भनेको नौटङ्की बाहेक के होइन। आमाको माया त्यतिखेर हुन्छ जब योजनाबाट सिक्किम सरकारको धन गाउँ गाउँमा पुग्छ, घर घरमा पुग्छ, गोजी गोजीमा पुग्छ, त्यतिखेर आमाहरूको मन खुसी हुन्छ। आमाहरूको मन खुसी त्यतिखेर हुन्छ जब योजना गरिब जनताको हितको कल्याणको विषय बन्दै गाउँ गाउँमा गएर सिस्टमाइज भएर एउटा गरिब मान्छेले एप्लिकेसन गरेर कुनै राजनीतिक प्रभावहरू बिना एउटा सिस्टमको आधारबाट आफ्नो इन्कम सोर्सको आधारबाट जुनै पनि अधिकार यदि प्राप्त गर्छन् भने त्यो अधिकार चाहिँ साँच्चै आमाहरूको हितमा हुन्छ, साँच्चै बाउहरूको हितमा हुन्छ, साँच्चै गरिब जनताहरूको हितमा हुन्छ। तर राजनीतिक रोटी सेक्नका लागि राजनीतिक पार्टीको झन्डा, राजनीतिक पार्टीहरूको सिफारिस, राजनीतिक नेताहरूको सिफारिसमा छुट्याइ छुट्याइ विकास दिँदा त्यो चाहिँ भोट ब्याङ्क मात्रै हो, भोटको राजनीति हो। म जनतालाई चाहिँ पैसा बाँडेरै किन्छु भने जस्तो हो। अनि उहाँले धमास पनि दिनुहुँदै थियो, म कुनै कुनै राजनीतिक पार्टीका मान्छे किनेर एक्लो बनाउँछु। यो बहुत प्रजातन्त्रको बहुत खिलाफमा बोलिएको अभिव्यक्ति हो। यो मुख्यमन्त्री जस्तो व्यक्तिले, संवैधानिक कसम खाएका व्यक्तिले कुनै पनि राजनीतिक व्यक्तिलाई हामीले चाह्यौँ भने, चाह्यौँ भनेको अर्थ के? हाम्रो शक्ति, प्रशासनिक शक्ति, हाम्रो पैसाको शक्ति, हाम्रो सबै कुराको शक्तिलाई दुरुपयोग गरेर म मान्छे किन्छु भनेको कि के?
एक्लो बनाउनु भनेको त त्यही हो। यदि एक्लो बनाउनु छ भने नीति, सिद्धान्त, कार्यक्रम, योजना हामीभन्दा राम्रो हुनु पर्यो, हाम्रोभन्दा जनपक्ष हुनु पर्यो, हामीले गरेका कामभन्दा राम्रा कामहरू हुनु पर्यो। जनता आफै खोज्दै नेतालाई आउँछन्। तपाईँले धम्की दिइरहनु पर्दैन, तपाईँले किनिरहनु पर्दैन। जनता खोज्दै तपाईँको आँगनमा आउँछन्, तपाईँको पार्टीको मेम्बर बन्दै आउँछन्। तर यो किसिमको अभिव्यक्तिले प्रजातन्त्रमाथि ठुलो प्रहार गरेको छ र यो अप्रजातान्त्रिक विचार मुख्यमन्त्रीले तुरन्त फिर्ता लिउन् भनेर हामी यहाँबाट माग राख्न चाहन्छौँ। अर्को कुरा, आज सिक्किममा धेरै कुराहरू उठिरहेको छ, बहुत संवेदनशील कुराहरू उठिरहेको छ, तर यो सरकार राजनीतिक इभेन्ट गर्नमा मस्त छ। 26मा डिलिमिटेसन आउँदैछ। यो डिलिमिटेसनमा हामीले लिम्बू तामाङलाई पनि सिटको व्यवस्था गर्नु छ अनि यहाँका बहुसङ्ख्यक जनताहरूलाई पनि न्याय दिनु छ अनि अल्पसङ्ख्यक जातिहरूको पनि सुरक्षा गर्नु छ भने यसमाथि सरकार कति चिन्तित छ, कति चिन्तित छ, कहिले चिन्ता गरेको छ, कुन दिन कुन भाषणमा कुन कार्यक्रममा यो विषयमा एसकेएम पार्टी र यसका नेताहरूले चर्चा र बहस गरेका छन्? छैन, कतै छैन। केवल उहाँहरू त राजनीतिक रोटीको सेक्ने र जनतालाई राजनीतिक रूपले मात्रै प्रयोग गर्ने काम गरिरहनु भएको छ। आज अस्ति भर्खरै लोकसभामा लोकसभा एमपीले लिम्बू तामाङको सिटको बारेमा कुरा उठाउनुभयो। उहाँले भन्नुभयो संविधानको धारा 332 र यो 32 निर्वाचन क्षेत्रबाट लिम्बू तामाङलाई सिटको सुरक्षा गरिनुपर्छ भनेर। त्यसो हो भने 32 निर्वाचन क्षेत्रैबाट लिम्बू तामाङलाई सिट आरक्षण गरिने हो भने 60% बहुमत जनताहरूलाई सिटको आरक्षण कसरी गर्ने? उनीहरू त 12 सिटमा मात्रै खुम्चिन्छन्, 12 सिटमा बस्छन्। के 60% जनतालाई 12 सिट न्यायसङ्गत छ? छैन। त्यसै कारणले एसडिएफ पार्टीले बडो बुद्धिमत्तापूर्वक 40 सिटको फर्मुला विधानसभा सिक्किमको हुनुपर्छ र त्यसभित्रबाट 5 सिट लिम्बू तामाङलाई आरक्षण गरेर रहल सिटहरू अरू जनताहरूमा समानुपातिक रूपले सुरक्षित हुनुपर्छ भनेर एउटा जुन किसिमले फर्मुला तयार गरेको थियो, आजसम्म एसकेएम पार्टीसँग कुनै फर्मुला छैन, कुनै निर्दिष्ट उद्देश्य छैन। लतालिङ्ग र भताभुङ्ग जे मनमा आयो त्यही बोल्दै हिँड्ने अवस्था आज एसकेएम पार्टीको छ। आज पार्लियामेन्टमा जस्तो ठाउँमा जुन एमपीले कुरा उठाउनु भयो त्यो त रेकर्डेड स्पिच हो, त्यहाँ उहाँहरूले आफ्नो सम्पूर्ण कुरा, आफ्नो नीतिगत कुराहरू, आफ्नो फर्मुलाहरू प्रस्तुत गर्न सक्नु भएन। योभन्दा दुःखको कुरा के हुनसक्छ? योभन्दा गैर जिम्मेवार सरकार को हुनसक्छ? यहाँका जनताप्रतिको उहाँको संवेदना छैन, यहाँका जनताको सुरक्षा र हक सुरक्षित गर्ने उहाँहरूसँग कुनै पार्टीको लाइन छैन। केवल यहाँ हाम्रो योजना बहिनीले भने जस्तो इभेन्ट म्यानेजमेन्ट, ठुल्ठुला मान्छेहरूलाई लगायो, ठुल्ठुला धनी पुँजीपतिहरू लगायो, धेरै पैसा जम्मा गर्यो अनि हरेक व्यक्तिहरूलाई त्यो पैसा खर्चेर किन्नु, किन र बेचको राजनीति चलाउने, राजनीतिलाई पनि अब व्यापार धन्दाको रूपमा परिणत गर्ने, विचार र सिद्धान्तहरूलाई किनारीकृत गर्ने अनि प्रत्येक हुलहरू थुपार्ने र भिड थुपारेर राजनीतिलाई अगाडि लाने, यस्तो खालको अहिलेको 21औं शताब्दीमा यस्तो राजनीतिले हुन्छ? सिक्किमको भविष्य अन्धकार भएर जाँदैछ। त्यस कारणले गर्दा यो विषयमा एसकेएम पार्टीलाई हाम्रो अहिलेदेखि धेरै अगाडिदेखि हामीले भन्दै आएको, अहिले पनि भन्दैछौँ, जिम्मेवार बन्नुहोस्। यहाँ प्रत्येक जातिहरू, कुनै पनि जातिहरू अन्यायमा पर्नु हुँदैन। अल्पसङ्ख्यकको सुरक्षा हुनुपर्छ, बहुसङ्ख्यकहरूलाई पनि आफ्नो राजनीतिक हकबाट वञ्चित गरिनु हुँदैन र यहाँका जति पनि जम्मै जातिहरू छन् ती सबै सुरक्षित हुनुपर्छ। त्यस्तो खालको कार्यदिशा यो सरकारले तयार गरोस्। यदि त्यस्तो कार्यदिशा तयार गरेछ भने एसडिएफ पार्टी सिक्किमे जनताको हितमा सरकारसँग साथमा हुनेछ।
तर यहाँका जाति जातिलाई फुटाउने, यहाँका जाति जातिहरूको हक अधिकारलाई छिन्ने काम गर्यो भने एसडिएफ पार्टी सधैँ जनताको पक्षमा खडा भएर लडिरहनेछ। यो तपाईँहरूलाई अहिले हामीले हाम्रो अडान बताउँदैछौँ। अर्को कुरा, बारम्बार सिक्किम बाहिरबाट सिक्किम र दार्जिलिङ एकीकरणको कुराहरू उठिरहेको छ। हामीले त स्पष्ट रूपमा तपाईँहरूलाई हाम्रो अडानहरू धेरै अगाडिदेखि भन्दै आयौँ। हाम्रो जब कि हाम्रो सरकार थियो त्यतिखेरदेखि हामीले हाम्रो अडान स्पष्ट गरेको हो। हामीले 2011मै देशका एकै मात्र गोर्खा भाषी मुख्यमन्त्री, एउटै मात्र राज्य सिक्किमले बडो हिम्मत गरेर छिमेकी राज्य गोर्खाल्यान्डमा उठेको गोर्खावासीहरूको स्वायत्तताको मागलाई समर्थन गरेर विधानसभामा रेजुलेसन ल्याएर त्यो गोर्खाल्यान्डको आन्दोलनलाई साथ र समर्थन जनाएको कुरा तपाईँहरूको अगाडि यहाँ साक्षी छ। अनि गोर्खा नेताहरूले पनि हामीलाई स्वागत गरेको कुरा तपाईँहरूको अगाडि साक्षी छ। यो इतिहास हो, इतिहास हो। इतिहास गरेको अमर कृतिहरू कहिले पनि नष्ट भएर जाँदैन, किनभने यो विचार हो, जनताप्रतिको विचार हो। त्यसकारण विचारधारा कहिल्यै मर्दैन। उहाँहरूले हिजो भन्नुहुँदै थियो सकिएको पार्टी एसडिएफ कहिल्यै सकिँदैन। एसडिएफ विचारको आधार हो, विचारको क्रान्ति हो, विचारको मसाल हो। जबसम्म सिक्किममा एउटा पनि व्यक्ति सिक्किम र सिक्किमे जनताप्रति संवेदनशील हुन्छ, सिक्किमे अधिकारप्रति सचेत हुन्छ, सिक्किमको माटो र अधिकारप्रति सचेत हुन्छ, तबसम्म एसडिएफ पार्टी जिउँदो रहन्छ। भला सत्ताको खेलमा तलमाथि हुन सक्ला, तर एसडिएफ पार्टी सिक्किम र सिक्किमेली जनताको हक अधिकारको क्षेत्रमा भने सधैँ जीवित र सचेत भएर अगाडि बढिरहन्छ। यो कुरा मुख्यमन्त्री साहबले बुझ्दा हुन्छ। हामीलाई सत्ताभन्दा ठुलो कुरा जनताको राज्य सत्ता हो। राज्य सत्ताभन्दा ठुलो हाम्रो लागि सत्ता होइन। हाम्रो लागि राज्य सत्ता चाहिन्छ, हाम्रो अधिकार चाहिन्छ, हामीलाई संविधानले दिएको अधिकार चाहिन्छ, हामीलाई भारतको संविधानले बनाइदिएको 371 एफ को सम्पूर्ण अधिकारहरू सुरक्षित भएको र सुरक्षित रहेको हामीलाई चाहिन्छ। हामी त्यो राजनीति गर्छौँ, हामी त्यो जनताको त्यो राज्य सत्तालाई चाहिँ कायम राख्ने राजनीति गर्छौँ। यो सत्ता भनेको आउने जाने चलिरहन्छ। त्यस कारणले गर्दा हामी राज्य सत्ता भनेको सम्पूर्ण राज्यवासी जनताको हक हितसहित यहाँको भूगोल माटो सम्पूर्ण कुरालाई रिप्रेजेन्ट गर्ने राज्य सत्ता चाहिँ सब ठुलो कुरा हो। त्यो लडाइँ चाहिँ हाम्रो, हामी सत्ताको मात्रै लडाइँ गरिरहेका छैनौँ। त्यस कारणले गर्दा हाम्रो स्पष्ट अडान छ दार्जिलिङवासीहरूको यो 26को डिलिमिटेसनमा उहाँहरूले सदियौँदेखि मागेको, शताब्दीौँदेखि मागेको उहाँहरूको माग एकदम पुरा होस्, केन्द्र सरकारले सुनिदियोस्, उनीहरूले पनि स्वायत्ततापूर्ण आफ्ना अधिकारहरूको उपभोग गर्न पाउन्, उनीहरूले पनि आफ्नो वर्चस्वको, आफ्नो चिनारीको, आफ्नो संस्कृतिको रक्षा गर्ने सुयोग मिलोस्। हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट सधैँ र दार्जिलिङवासी जनताको पक्षमा छ, उहाँहरूको हित र हकको पक्षमा छ। तर सिक्किमे जनताको हकमा भने, सिक्किमको हकमा भने हामी सिक्किमको अधिकार र सिक्किमलाई भारतको संविधानले दिएको प्रदत्त अधिकारमा हामी सम्झौता गर्न सक्दैनौँ। हाम्रो स्पष्ट अडान हो दार्जिलिङवासी जनताको, उनीहरूको डिमान्डसँग हाम्रो सधैँ सकारात्मक समर्थन र साथ छ। तर हाम्रो सिक्किमको अधिकार र सिक्किमले पाएको संवैधानिक हकभित्र कसैले पनि किचलो पैदा नगरोस् र हाम्रो स्पष्ट अडान छ। त्यस कारणले गर्दा हामी सिक्किम र सिक्किमेली जनताको जुन एउटा संवैधानिक अधिकार छ त्यो बरकरार राख्न चाहन्छौँ। यो तपाईँहरूलाई आज हामीले स्पष्ट हाम्रो अडानलाई स्पष्ट गरेको, तर यसरी अडान स्पष्ट आजसम्म एसकेएम सरकारले गरेको छैन। एसकेएम सरकारले आजसम्म यो विषयमा एउटै कुरा पनि जनता सामु राख्न सकेको छैन र जनताले हरेक क्षेत्रबाट प्रश्न उठाउनुपर्छ, हरेक ठाउँबाट प्रश्न उठाउनुपर्छ कि सिक्किमका प्रत्येक नागरिकको यो संवेदनशील एउटा मुद्दा भएको हुनाले सरकारलाई तिम्रो अडान के छ भनेर प्रश्न गर्न सक्नुपर्छ भन्ने कुरा म जनतासँग पनि अर्को कुरा गर्न चाहन्छु। उहाँहरूले मरेको पार्टी भनेर जहिले आलोचना गर्नुहुँदै थियो, नाम लिएनन् तर मरेको पार्टी भन्नुहुँदै थियो। मरेको पार्टी त त्यो हुन्छ जससँग विचार हुँदैन, सत्तामा चहल पहल गर्दैमा बाँचेको हुँदैन। मरेको पार्टी त त्यो हुन्छ जो सत्तामा भएर पनि जनताको हक हित र अधिकारको सुरक्षा गर्न सक्दैन, त्यो पार्टी मरेको हुन्छ। जसले संवैधानिक निकायहरूलाई गलत तरिकाले प्रयोग गरेको हुन्छ त्यो पार्टी मरेको हुन्छ। हामी त जन जनमा छौँ, मन मनमा छौँ, जनताको मन मनमा बसेको पार्टी एसडिएफ हो। हामी हरेक गाउँ बस्तीमा अझै पनि गरिब जनताहरूको आँखामा, रोदनमा, वेदनामा, चित्कारमा एसडिएफ पार्टीलाई सम्झन्छन्। जुन बेलामा सिक्किमे जनताकोमा चामलको भात खान तडपिनु पर्ने अवस्था थियो, अहिले एक पेट भात खाँदा एसडिएफ पार्टीलाई सम्झिन्छन्। अहिले जुन बेलामा घरको छानोबाट पानी चुहेर ओछ्यान चारतिर सार्नु पर्थ्यो, अहिले च्यादर लगाएको घरहरूमा सुतिरहँदा एसडिएफ पार्टीलाई सम्झिन्छन्। अहिले प्रत्येक नारीहरूलाई पहिला पोथी बासो र के के भनेर अधिकारबाट वञ्चित गरेको थियो, आज प्रत्येक नारीहरू आज चिफ सेक्रेटरीदेखि लिएर मन्त्री विधायक बनिएको छन्, ती नारीहरूले पनि एसडिएफ पार्टीलाई सम्झिन्छन्। हामी त अधिकारमा बाँचेका छौँ, प्रत्येक जनताको अधिकारमा बाँचेका छौँ, प्रत्येक युवाहरूको अधिकारमा बाँचेका छौँ। जब कलेजसम्म पढ्न आउने नानीले जब फिस तिर्नु पर्दैन, त्यतिखेर हामी एसडिएफ पार्टी बाँचिरहेको हुन्छौँ। जब प्रत्येक नानीहरूले युनिफर्म लगाएर स्कुल जाँदै हुन्छन्, त्यतिखेर हामी एसडिएफ पार्टी बाँचिरहेका हुन्छौँ। त्यस कारणले गर्दा मरेको पार्टी त जसले योजना र कार्यक्रम जनतालाई दिन सक्दैन, ऊ चाहिँ मरेको पार्टी हो। हेर्दा जिउँदो जस्तो देखिए पनि डराउने भूत हो। हामी चाहिँ जिउँदा मान्छेहरू हौँ। त्यसकारण डराउने भूत जनता तर्सिन्छन्, जिउँदा मान्छेसँग जनताको आत्मीयता गाँसिएको हुन्छ। त्यसकारण मुख्यमन्त्री साहब, बाँचेर भूत हुनुभन्दा हामी जनताको संवेदनासँग टाँसिएर बाँच्न चाहन्छौँ। यो कुरा तपाईँले मनमा राख्नुहोस्। अर्को कुरा, मैले लिम्बू तामाङको सिटको पनि कुरा गरेँ र लिम्बू तामाङको सिटमा स्पष्ट अडान उनीहरूको छैन, डिलिमिटेसनको कुरा गरेँ र यो डिलिमिटेसनमा छु, यो संवेदनशील कुरा छ, हाम्रो सिक्किमको एउटा अस्मितालाई जोगाउने कुरा छ, सिक्किमको पहिचानलाई जोगाउने कुरा छ। धेरै कानुनहरू हाम्रो सिक्किमको 371 को विरुद्धमा भित्रिसकेका छन्। एक देश एक रासन कार्ड, एनआरसी, ओएनआरसी अनि वित्त ऐन 2023 जस्ता कानुनहरूले हामी सिक्किमेहरूलाई किनारीकृत गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँहरू पनि यही सिक्किमका माटाबाट जन्मिएका पत्रकार बन्धुहरू हुनुहुन्छ र भोलि तपाईँका छोरा नाति पनि यही माटोसँग बाँच्नुपर्छ र यो विषयमा चर्को बहस चलाइदिनुहोस् र हामी गल्ती छौँ भने हामीलाई पनि प्रश्न गर्नुहोस्, सरकार गल्ती छ भने सरकारलाई पनि प्रश्न गर्नुहोस्। हामी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूसँग सधैँ जीवित रहनेछौँ भन्ने कुरा राख्दै तपाईँ।